राति नै हिँड्यौ कि?
होइन दाइ, अस्ति काठमाडौँ बसेँ।
अँ।
हिजो पोखरा फ्लाइटमा 9 बजेको फ्लाइट थियो, दिउँसो 2 बजे 2:30 बजे ल्यान्ड भएर अनि त्यसपछि गाडीमा आएको।
ए, त्यही त नि, मौसम खतम।
पोखराबाट 3.5 घन्टा लाग्छ, ठिकै टाइममा आएको थिएँ अरे।
उता त अब ठिकै छ नि बाटो त के मोटामोटी।
कति वर्षको बसाइमा आउनुभएछ?
अनि
बसाइ त अब थाहा छैन, हेरौँ कति हुन्छ।
यतै बस्नुहुँदैछ त?
मम्मीहरू सन्चै हुनुहुन्छ?
हजुर दाइ, सबै सन्चै छ। हजुरको सबै भाउजूहरू सबै सन्चै हुनुहुन्छ के अरे? हुनुहुन्छ होला।
अँ, सन्चै, सबैजना सन्चै। त्यो त म त काठमाडौँ होला भन्ने सोचिरहेको थिएँ, फेरि घर पुगेको छैन होला जस्तो लागिरहेको थियो नि।
हजुर, म काठमाडौँ आएपछि भेटौँ न दाइ, म आएपछि फोन गर्छु। हजुर,
कहिले आउँछौ?
म आउँछु होला दाइ, केही अलि पछि आउँछु।
ठिक छ। अनि गलकोट के गलकोट महोत्सव भने जस्तो लाग्थ्यो त्यता, के सुन्दै थिएँ।
हजुर, गलकोटमा महोत्सव छ नि दाइ, 28 गतेसम्म सकिने हो, अब 18बाट भनेर भनिरह।
ए, छुट्टी कति हो? छुट्टी कति हो?
छुट्टी त दाइ थाहा छैन दाइ, ठिक छैन, जति नै हुनसक्छ।
ल ठिक छ। ल यो welcome छ, नेपालको बसाइ सुखद रहोस् भाइलाई।
Thank you दाइ। अनि कतै छ अब गेम कता जाँदै हुनुहुन्छ दाइ?
म कतै नै छैन भाइ, अहिले घरतिरै हो, खासै कहीँ छैन।
मिना बहिनी किन बोली छैन? तिम्रो नि कुरा दुई चारवटा धारणा व्यक्त गर।
होइन कि हजुरको गफ सुनिरहेको थिएँ यार।
रवि के.सी, हजुर, रवि के.सी नेपाल आएको छ, घरमा छ अहिले गलकोट।
दिदी चाहिँ कुन ठाउँबाट?
दाइ
पोखरा, पोखरा।
दाइ घरै हुनुहुन्छ।
सानो सानो।
हजुर होला, हजुर होला नि, पोखराबाट।
हजुर, के भयो? नेट राम्रो चलेन क्या हो? के छ मौसम कस्तो छ त्यता?
पानी परेछ दाइ, दिनभरि पानी परेछ।
सन्जु बिजी छ है भैरव।
त्यो त।
ए ओके, रवि भाइलाई हाम्रो के भन्छ अरे, कुमार सर हुनुहुन्छ के उहाँ मुक्तिनाथमा
हजुर हजुर
हो, hotel path of dreams Muktinath भन्ने होटल छ उहाँको हुनुहुन्छ। रवि के.सी भाइलाई मुक्तिनाथमा welcome छ है, सबै कुराको व्यवस्था मेरो हुनेछ, सबै फ्री भन्दैछ।
हजुर। है,
हामी चाहिँ गएर बसेर आयौँ।
मुस्ताङ त
उहाँ चाहिँ कुमार, राजकुमार सर हुनुहुन्छ।
मेसो मिले जानुपर्छ
ल सुन्नु भएको छ है कुमार सर, यसो मिल्यो भनिदिनु न प्लिज भन्नुभएको छ क्या मलाई।
ल। ल धन्यवाद, नमस्कार हजुरलाई। अब त्यो हजुरको यो मायालाई धन्यवाद दिन्छु दिँदै अनि सम्भव भएसम्म आउने बाचा गर्दछु। आए विकास दाईसँग सम्पर्क गरेर म कन्ट्याक्ट गर्छु हजुरलाई।
आउने भयो भने
हजुर,
ल है कुमार सर सुन्नु भएन।
अहिले यो 7 दिनमा कति 40,000ले मुस्ताङ घुमे भनेर ऊ आएको थियो, न्युज आएको थियो त।
ए अहिले त त्यहाँ के भन्छ अरे हिउँ परेको छ, अब मान्छे चाहिँ पहिले बुकिङ गरेर जानु होला भन्दैछ, धेरैजना अलपत्र पऱ्यो भन्दैछ।
हजुर
अनि त्यस्तो छ, सही हो, सही हो रे एकदम। हजुर, रवि नेपालमा छ है अहिले। साथीहरू मेम्बरसिप नि जोइन गर्नु ल सबैजनाले। देऊ न भाइ देऊ, तिम्रो चार्ज भयो देऊ भयो, त्यहाँ दिदीलाई माग लौ, यसमा हालेर हेर लौ, यसमा।
होइन, हामी भएर दिदी खासै बोल्न सक्नु भएन क्या हो क्या, निस्किनु पऱ्यो क्या।
ओइ
ल हजुर तिनजना गफ गर्नु, म गएको अनि।
हजुर।
मैले तपाईँलाई चाहिँ म्युटमा राख्नु भएछ, मैले चिनाउनु परिचय गराउन खोजेको थिएँ खास चाहिँ। हाम्रो रवि के.सी भाइ गण्डकी प्रदेशको नेसनल प्लेयर, हाम्रै प्रदेशको भलिबल खेलाडी, अनि मिना सुनार पनि हाम्रै प्रदेशको अहिले अन्डर 19 को, यिनीहरू श्रीलङ्का खेल्न जाँदैछ पर्सि।
अनि टिचरलाई चिनाइराखे नि काम लाग्छ नि त भनेर।
त्यो जर्सी फ्यान लाएर सुकाउनु पर्छ क्या, पानीले सुक्ने नसुक्ने भयो क्या?
दुई दिन भयो दाजु सुके होइन त्यो।
त्यो अघिपट्टिकोमा भन्दा पछिपट्टिकोमा घाम लाग्छ क्या, त्यता बस्नुपर्छ।
पछिपट्टि नै हो, अनि पानी परिरह्यो नि त हिजोदेखि, सुकेकै होइन।
रविलाई कतापट्टि कोठामा घाम लाग्छ नि सबै थाहा छ होइन?
त्यहाँ बस्यो।
होटलै होटल छ, केही घामको मुखै देखिन्न त।
रवि भाइको गेम कहिले हेर्न पाइन्छ अरे? रवि भाइको गेम अब गलकोटमा हेर्न पाउनुहुन्छ होला है।
गलकोटमा हजुर टिम बनाइयो भने दाइ वडामा 4 जनाको बाहिरको पाउने रहेछ क्या दाइ, टिम हुन्छ होला नि अब यसो उ गर्नु पर्ला।
गुरु हजुरहरूले भेट्न आउनु कि नै?
भोलि पानी परेन भने आउँछु ल।
भोलि नि पानी छ होला होइन दाइ भोलि त?
पानी भनेछ भोलि झन् ठुलो पानी पर्छ भनेछ, तैपनि यिनीहरूलाई त्यहाँ भोलि जानु पर्यो भेट्न भनेको।
हजुर ल।
बिदाइ गर्न त आउनुहुन्छ होला नि।
बिदाइ गर्न त आउनु पर्ला अब ए भगमा।
गुरु दाई दिदी म सबै निस्किन्छु ल।
ल हजुर, धेरै धेरै शुभकामना, राम्रो गर्दै जानु होला, उच्च उच्च प्रगतिको शुभकामना, सबै राम्रो होस्।
काठमाडौँ रवि दाई अहिले नेपाल हो कि जानु?
गोर्खाली गोर्खाली।
रवि अहिले नेपाल हो, नेपाल।
हस्, बाई बाई दाई, good night दिदी।
Bye bye ल, गुड लक। भोलि बिहान आउँछु ट्रेनिङमा तिमीहरूको, पानी परेन भने।
हस् हुन्छ, बाई बाई।
ल Bye bye.
बाई। विकास सोल्टी मैले खेल्न सक्छ सक्दैन, अलिअलि सिक्यो भने
तपाईँ त रेस्लिङ खेल्ने जस्तो हुनुहुन्छ नि, के छ र?
विकास दाइ मलाई नि गेमको यहाँ कन्ट्र्याक्ट आएको नि, खेल्न सकेला नसकेला भने।
अब भलिबल
मलाई नि गेमको कन्ट्र्याक्ट आएको आइ छ नि, यो खेल्न सकेला कि नसकेला अन्त।
तिमीहरू त भर्खरको मान्छे सकिहाल्छ नि भाइ यार। के 15 मिनट ग्राउन्डमा उभिएपछि, 2 दिन ग्राउन्डमा उभिएपछि। नवीन भाइ it's okay. Naveen सोल्टी
volleyball सिक्न सक्छ सक्दैन भनेको त रेस्लिङ खेल्ने ध्यान छ।
दाइ त भलिबल सिकाउने मान्छे नै हो नि, कोचै हो नि दाइ त। अनि
हजुरले ओ मेरो भाइ
दाइ
नमस्ते दाई, नमस्ते।
मेरो चले
के हो, डाइट डरै छ त मेरो भाइको।
रवि के.सी जोइन हुन पाइयो, खुसी लाग्यो
दाइ। दाइ सन्चै हुनुहुन्छ? सन्जु दाइ
एकदम। कहिले हो नेपाल?
म अस्ति आएको दाइ, सन्चै हुनुहुन्छ?
एकदम। कता हो त्यो फेसबुकतिर पूजा सुजा गरेको देखिरहेको थिएँ घरतिर।
हजुर दाइ घरमा पूजा थियो कि आज र भोलि, त्यही भएर दाइ।
ए
पानीले डिस्टर्ब गर्यो है पूजा नि।
अनि खाना खानु भयो?
हजुर पानीले
खाना खानुभयो सबैजनाले?
सञ्जय सर चाहिँ नचिन्ने कोही छैन। अझ खेलको उसमा, खेलको
खाना खायो दाइ, खायो। हजुरले खानुभयो?
म नि खाएर बसेको छु।
वर्ल्ड
कता हुनुहुन्छ त?
ऊ त्यो ढोका यस्तो खिड्कीमा बाबु ढ्याप्प गरेर
गेममा हुनुहुन्छ होला नि?
म पोखरा आएर त भीमात गेम खेल्न हिँडेको के अरे, पानी परेर गेमै भएन।
आउनु।
ए जतासुकै गेमै गेम छ अहिले त।
एकैचोटि गेम भएर त पनि भ्याउ भयो।
जतासुकै खेलकै महारथीहरू
अलि ढ्याप्प तान।
हजुर के भन्छु?
गलको टपमा आउने हो नि सन्जु दाइ?
हजुर
मेम्बर जोइन गर्नुहोस् न साथीहरू, मेम्बर जोइन गर्नु,
गलको टपमा
गलकोट खै आउने भन्ने कुरा त छ के अरे, के हुन्छ अब हेरौँ।
डबल ट्याप हान्नु। यति धेरै साथीहरू हुनुहुन्छ यार,
पुरो चल्यो।
के हो यस्तो नि हुन्छ, लाजै मर्नु।
कुरा त बागलुङतिरको मान्छेले पनि धेरै सम्झिन्छन्, हामी फेरि यतिको स्याङ्जाकै टिम आउने भनेको के अरे,
लाजै मर्नु कतिजना हुनुहुन्छ र लाजै मर्नु।
ए
तर फिक्स त छैन, आउनुलाई स्याङ्जाकै टिम आउने भनेको।
हजुर
हो र?
म कोच होइन त,
अँ को त अब।
मलाई कोचमा लैजाने भन्दैछ क्या, किनेर लैजाने रे स्याङ्जाले कोचमा।
अनि हाम्रो केटा त हारेछ नि त रामेछाप।
विजय भाइ हारे होइन, सेकेन्ड भयो।
म फेरि अलि बिजी भएँ कि यता यहाँ
को गर्ने?
अलि होइन धेरै बिजी भयो भाइ यार।
गाह्रो छ अब। कतिको छुट्टी हो त नि भाइ रवि भाइ?
10 रोज है,
ए थाहा छैन दाइ, अब हेरौँ कति हुन्छ। त्यस्तो अनलाइन टिकट बनाएर आएको दाइ, अब साथी
10 रोज 10 रोज
copy copy paste copy paste.
ए
player हो नि, पुरा खेलमै ध्यान छ क्या। म चाहिँ बोल्ने सुनेको भरमा सुनेर बसेको छु 10 रोज रे।
ए हजुर कहाँदेखि होइसिन्छ?
हजुर म चाहिँ पोखरादेखि है, म पोखरादेखि
ए हामी पनि
Thank you
सानो
पोखरै हो अहिले
Vijayji.
मान्छे।
त।
हजुरहरू पुरा अन्तर्राष्ट्रिय खेलाडीहरू पढ्नुभयो, म साधारण सिम्पल मान्छे हजुर।
साथीहरू 10 रोज 10 रोज।
हजुरले नि त्यस्तो घुमाएर डायलग हान्नु पर्दैन भयो।
हजुर
यहाँ स्ट्रेट स्ट्रेट स्ट्रेट।
विजय टोपी चस्मा ल,
हजुर टोपी चस्मा।
विजयको नामको पछाडि चस्मा छ।
अब
रविको कपाल त के हो, मेरो भन्दा नाउँ भएछ यार। मेम्बरसिप जोइन गरौँ है साथी हो।
गलकोटको यसो एउटा दुईटा भाइहरूले हान्थे, अब रविलाई त जिउँदै हान्ने भयो, अब गाह्रो भयो हामीलाई फेरि।
के दाइ?
गीत चाहिँ गीत।
Thank you so much है हाम्रो सञ्जीव सर। यस्तो नि भलिबल प्लेयरहरूलाई, भलिबल प्लेयरहरूसँग
गलकोटको कस्तो गेम हो रे गलकोटको?
गलकोटमा त बाहिरको दाइ तिनजना वडामा,
खेलेको भलिबलको कोचले सपोर्ट गर्दैछ कि मलाई।
अनि नयाँ एउटा
एउटा लिब्रो पनि
ए
सुन्यो विकास सरले सुन्नुभयो?
बाहिरकै, बाहिरको
हजुर
लिब्रो फ्री हो कि लिब्रो फ्री।
भलिबल प्लेयरहरूको सँग अपोनेन्टमा खेलेको म भलिबल कोचले सपोर्ट गर्दै हुनुहुन्छ क्या, भलिबल कोच सञ्जीव सर
तिनजना होइन, तिनजना बाहिरको, लिब्रो दोराख्नु पनि मिल्यो।
सञ्जीव सरले?
सपोर्ट गर्नुहुन्छ सधैँ।
त्यो अस्ति बुर्तिवाङको जस्तै नियम हो क्या।
गुड गुड। ए कोच चाहिँ जहाँ पनि बस्न पाउने होला नि।
कोच त मिल्यो त।
यहाँ फेरि अलि लामो हुन्छ क्या होइन गेम फेरि बसपमा
केटाहरूले
लामो त
कोच लैजान्छु भन्दै त्यही पनि जित्यो भने भागमा पर्छ कि यार।
शान्तिपुर जाने गइन्छ होला शान्तिपुर।
हो।
गलकोटेहरूसँग सकिन्न विकास दाई,
तेह्रो पो भएछ यार। सकिन्न सकिन्न।
गलकोटको सबै जापानसम्म निकाल्न सकिन्छ यार।
म त दाइ लाइभै म त लाइभै आउँदिनँ दाइ, आजै हो।
अनि सुजन चोखाल कहिले आउँछ त नि घरतिर?
दाइ सुजन दाइ त अब 3-4 वर्षपछि होला। अब बुढी उता लैजाने भन्नुभएको थियो के अरे
ए
हजुरलाई।
कहिले यसो लाइभमा कुरा हुन्थ्यो कि अस्ति त आजकल धेरै नभएको हुन्न हो, तनहुँमा गेमै हुन्न होला अब।
रवि केसी पुगेन रोज यार। होइन हुने रे, हुने कुरो छ भाइ।
म जान्छु माथि,
ए तनहुँमा हुने कुरो छ अरे फेरि।
नेसनल
दाजु thank you so much मेरो दाइ, thank you so much, love you दाजी, मिस you.
Thank you, thank you.
कता होइसिन्छ हजुर, के गर्दै होइसिन्छ दाजु?
एउटा झट्टा हान्नु सर इन्टु टूमा। ओहो एउटा धेरै होइन, एउटा चाहिँ हान्नु है।
सोल्टिनी
हान्दै जाऊ केटा हो, हान्दै जाऊ सबैजनाले। साथीहरू ल मेरो मेम्बरसिप पनि जोइन गर्नु ल।
हामीसँग छ र सञ्जीव सर छैन होला, धेरै पर्दैन, 500को एउटा झट्टा हान्नुपर्छ होला।
Thank you so much मेरो दाजी। कति राम्रो है गुरुङको छोरो, रक्सी नखाई गाउँदैन यो मोरो। कस्तो लाग्यो गीत?
सही हो सही हो
त्यो एउटा डल हान्नु पर्ने क्या दाजु, त्यो डल के चाक हल्ला डल हुन्छ नि एउटा लभ लेखेको यतिको पुटुम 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 गर्छ नि त्यस्तो।
सही हो सही हो भन्दै नि छोरो। अलि त सही हो अलि त पश्चिम रुकुम नआउने रे, मलाई इन्भाइट छैन नि त।
गण्डकीबाट खेलेकै हो त रवि, गण्डकीबाट खेलेकै गएको हो त जापान।
रुकुममा मलाई पूर्व रुकुममा पो इन्भाइट थियो, पश्चिम रुकुममा इन्भाइट छैन। कुरा चाहिँ भएको थियो मसँग, तर त्यहाँ साथीहरूले चाहिँ यसो ठेक्काको कुरो छ अरे भन्नुभयो, अनि त्यही भएर मेरो क्यान्सल भयो।
ल साथीहरू 359 जना हुनुहुन्छ, मेरो मेम्बरसिप पनि जोइन गर्नु पर्यो सबजनाले।
जान मन थियो
गेम त गलकोटेहरूकै दह्रो हुन्छ होइन गेम त?
गेम चाहिँ हुन्छ दाइ, पुरै गलकोटको मात्र त छ
भएन है साथीहरू यार।
सञ्जीव सर
216 जना हुनुहुन्छ,
टिम क्या।
टिम त नि सबै गलकोटको मात्रै छैन टिम पनि यार, धेरै यार सबै यार।
अनि ट्याप ट्याप चाहिँ जम्मा 24,
अँ त्यो सबै गलकोटकै टिम छ दाइ।
जम्मा 24 ट्याप ट्याप। ला सरम हुनु पर्यो नि यार।
जस गलकोटले नि, गलकोटको मान्छेहरूले जस ओ दाजु thank you so much, भलिबललाई धेरै
लास्ट सर आया।
200 200 सर, thank you हजुर।
माया गरेर सबै गलकोटले त हो सब खेलाडीहरूलाई जापान लाने त सब।
हो
हो दाइ, त्यहाँ चाहिँ
त्यो पनि खेलाडीहरूको लागि राम्रो कुरा हो धेरै।
हो हजुर।
ओके ओके मिनेसी ओके
दुईटा चुप्पा हान्नु पर्यो दाजु, मेरो फोन पुरा गर्नु पर्यो, चुप्पा हान्नु पर्यो। विकास दाई
के भन्छ अरे गलकोट भाइ, जापान लैजाने गलकोटले, अस्ट्रेलिया लैजाने म्याग्दीले
म्याग्दीकोले
म्याग्दीले
होइन?
दुईटा दाजु thank you so much, चुप्पा हान्नु पऱ्यो क्या दाजु।
ओहो यार,
यस्तो हो कि अब रवि भाइ त उहाँ बाहिर गएको मान्छेलाई यहाँ अब कि यहाँ सबै पालिदिन सक्नु पऱ्यो, सधैँभरि लाइफ सेक्योर गरिदिनु सक्नु पऱ्यो गण्डकी प्रदेशले।
गण्डकीको गेम हुनु पर्यो नि त प्रवीण।
खेलाउने मात्रै भनेर हुन्छ कि अब भ्याउँदै खेल्ने हो
गण्डकी बाहेक पहिला गण्डकीको नेसनल गेम हुनु पर्यो, गण्डकीको टिमले भाग लिन पर्यो, अनि थाहा हुन्छ खेल्ने र नखेल्ने त।
पऱ्यो।
अनि
अहिले गेमै छैन,
अनि गेम पनि छैन, अनि कि खेलाडीहरूलाई लाइफ सेक्योर हुनु पऱ्यो, यहाँ खेलाडी पनि त कमाउनु जानु पऱ्यो नि, सधैँ गण्डकी भनेर बसेर नि भएन। यहाँ बस्ने बेलासम्म खेल्ने हो,
भएन।
अँ त्यही हो दाइ।
बस्ने बेलासम्म सबै खेलेकै छन्। अब आफ्नो लाइफ पनि हेर्न पऱ्यो सबैजनाले।
म पनि जान खोजेको थिएँ धेरै, अब के गर्ने अब पहिला लेखेन, अहिले भाग्यमा नभयो के हो।
सोल्टिनी हेर्नुहोस् त त्यहाँ स्कोर बिजोग भयो सोल्टिनी। भेनालाई
विकास दाइलाई त सिलायो क्या हो,
बेइज्जती भयो। मलाई बहुत तनाव भइरहेछ यार।
तर म पनि मान्छे दाजु।
त्यो अब ट्याप ट्यापले नभ्याउने अवस्था भयो विकास दाइ।
केबी सर welcome छ। अब चाहिँ मलाई आश छ है,
ओए को आयो
हाम्रो मुन्छे आउनु भएको,
हेर्छु म पनि को रहेछ अब।
सोल्टिनी र भेना आउनु भएको छ। Thank you sir.
ल साथीहरू, हाम्रो रसुजीलाई पनि सबजनाले फलो गरौँ है साथीहरू, हाम्रो यत्रो सबजना हुनुहुन्छ, सबजनाले फलो गरिदिनु होला।
अब ट्याप ट्यापले भ्याइन्न।
हजुर
कमल सुनार नि गइसक्यो नि। Jeevan thank you Gurung Jeevan, thank you हजुर, thank you.
2 दिन हो पूजा भाइ घरको।
हजुर दाइ, आज बस्ने भोलि उठ्ने हो त।
ए आउनुपर्छ अरे दाजु, जापान ल ढुक्क हो कि म हजुरले भन्नु पऱ्यो नि त, म जापानमा आइहाल्छु, भिसा लगाइदिनु पऱ्यो कि म ढुक्क आउँछु नि दाजु यार, के छ र यार।
रुकुमबाट खबर आएको थियो र सन्जु? तनाउमा हुने रहेछ।
रुकुम जानु भएन सन्जु दाइ?
रुकुम गइनँ यार, टाढा भन्न त अस्ति नै त्यो सल्यान पनि बोलाइरहेको थिएँ, अनि फेरि नजिक नजिक गेम छ, टाढा टाढा हिँड्न अलिक झ्याउलाउँछ कि मलाई फेरि।
अँ त नि।
सोल्टिनी thank you है।
त्यहीँ नजिक नजिक नै गेम धेरै छ।
केबी सर एकछिन, सिजी welcome.
अनि
KP sir बस्दिनु ल एकछिन।
गेम त यो बाहिरको दुईजना पाउने गेम धेरै छ नि क्या।
होइन, आस लाइभ विकास सोल्टी आउँछ भनेर कता अड्कियो?
अब रुकुमतिर गए यस्तो त अलि धेरै पाइन्छ के अरे, तर मलाई अलिक झ्याउलाउँछ कि टाढा टाढा फेरि।
उता त लास्टै ग्यालेक्सी स्यालेक्सी हान्ने मान्छे रहेछ सन्जुको। अब के
खर्च जान आउन धेरै मतलब खर्च हुन्छ।
होइन, एउटा दाजी आएर माया गर्नुभयो मलाई, हाम्रै गलकोटतिरको दाजी हो, एकदम माया गर्नुभयो, भलिबल प्रेमी हो क्या दाजी।
मेम्बरसिप
ओए रसुजी पनि तात्दै हुनुहुन्छ अहिले त यार,
होइन, अघि हजुर नआउँदा त तात्तिएको थियो, फेरि अहिले सेलाएको के।
ओके, तनाउमा हुने गेम गण्डकी यस्तो हो, तनाउको गेम कस्तो हुन्छ भन्ने नै थाहा छैन भाइ, त्यही भएर हो।
सबै ठाउँमा एकै टाइममा भयो क्या यार।
रबि के.सी खेल्छ कि खेल्दैन भन्नु भन्दा नि तनाउको गेम कस्तो हो भन्ने नै स्योर छैन।
मुर्रा लाइभमा बिजी
यस्तो भयो अरे तनाउमा चाहिँ मलाई के भन्थ्यो भने के भन्छ अरे त्यहाँ चाहिँ जिल्ला प्रशासनले जिम्मा लिएर देशको स्थिति राम्रो भयो भने चाहिँ नेसनल गेमै गराउने रे होइन, सबै कुरा रेडी नै छ। बाई the way त्यो भएन भने एउटा कुन लेभलको गेम गराउने त्यो सल्लाह गर्नु पर्यो भाइ,
धन्यवाद सञ्जीव सर।
राम्रो होइन दाजु,
गेम चाहिँ जसरी पनि गराउने हो भन्नुहुन्थ्यो कि।
कोही छैन यार अहिले यार, कोही छैन।
हजुर हजुर, नेपाल आएको छ रबि के.सी।